Pane kon jaigo Kirateshwar Yuma Manghim. अब युमा माङहिममा युमामालाई पनि अब मुजोतलुङ, त्यो जुन बीचकोलाई चाहिँ मुजोतलुङ पनि उठेर आज जुन युमा माङहिमको आज हामीले किरातेश्वर युमा माङहिम जयगाउँको होइन, किरातेश्वर युमा माङहिमको चोतलुङ उठाउँदैछौँ। अब आजदेखि हजुरहरूको पनि चोतलुङ साथै युमा माङहिमको आजसम्म युमा माङको अब नियम पालन जति जे जस्तो आज यसरी यताउति हेनतेन कुराकानीहरू हुँदै के के हुँदै मेरो काम पो, मेरो हेन पो, मेरो तेन पो, कहाँ भ्याउँछु र आउनु पाउँदिनँ नि, हेनतेन इत्यादि कुरोहरू गर्दै आउनुहुँदैछ। त्यसो भन्दाखेरि युमाको शिर ढल्छ। अब अस्ति सबै मिलेर पहिला सुरुवातमा स्थापना गर्नुभएको छ होइन। आठौँ दिवसको हिजो कार्यक्रम पनि भयो, पूजापाठ आजसम्म 9 दिने कार्यक्रम पनि भइराखेको छ निरन्तरता है। अनि त्यसले गर्दाखेरि आज हजुरहरूले यो चाहिँ अब जतिजना हुनुहुन्छ एउटा भाग्यले गर्दा जोडिनु भएको छ। अब नियमित रूपमा यहाँ माङहिममा पसेपछि हल्लाखल्ला है, अब यहाँ माङहिम गुरुबा गुरुमाहरू पनि सतर्क सजग रहेर सबैले सल्लाह मत गरेर अब यस माङमा एउटा अन्धविश्वासमा मात्रै पूजा गरेर पनि हुँदैन। अनि यसरी ब्याज गुरुहरू आउनु हुँदाखेरि उहाँहरूले देख्दाखेरि पनि अब यति सुध्रिँदा त उहाँहरू खुसी हुँदैछ भने अझै सुध्रियौँ भने झन् के हुन्छ होला होइन। हामी त सर्वप्रथम, अब हामी सर्वप्रथम किराँत धर्म त सर्वप्रथमको धर्म भनिँदैछ, तर हामी पछाटिएको छौँ। तर फेरि अघि बढ्नको लागि त अब हामी फेरि एक सल्लाह, एक मत, एक परिवार त हुनु पर्यो नि होइन। त्यसले गर्दा हामी एक परिवार भएर अघि बढ्नको लागि चाहिँ यसरी नियमित रूपमा पालन गरेर सबैजना उपस्थित नरहनु भए तापनि आज माङको नियमित रूपको पालन नियमले पूजापाठ भेला भएर सल्लाह मत गरेर हामीले सेवा लगाउन सक्यौँ।
शर्मिला चबेगोज्यूले पोकलुङ छेलो हान्दै हुनुहुन्छ, ताली लगाइदिनु सबले। अब किशोर राईज्यूबाट।
छोड्नु चाहिँ आयो पछाडि।
किरातेश्वर मन्दिरमा पोकलुङ हान्दैछ है सञ्च सुब्बाले।
सकेन भने के गर्नु?
सुखबहादुर याक्खा सेवा सामाले हान्दैछ पोकलुङ है।
ल, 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 आयो, आयो।
हाम्रो माया खोजोम। आइता सिंह चामलिङ ताली।
ल, ल।
अमृता राईज्यूले ढुकढाङ। ल, ज्ञानबहादुर लोरुङ राईज्यूले पोकलुङ किरातेश्वर मन्दिरमा। रिता राईज्यूले हान्दैछ किरातेश्वर मेम्बरले पोकलुङ फाउन्डेसन डेमा छेलो।
अलि उता गएर कता देखाउनु भयो? वहाँबाट पो देख्छ त। ल।
ए, जानु त पहिला यहाँ देखाउनु न पहिला।
ल, त्यो रातो काट्नु पर्यो अब।
रातो काट्नु पर्यो। ल है, ल अब।
ल, साहित्य उत्थान सङ्घको किरातेश्वर मन्दिरको उपाध्यक्ष चन्द्र दुमीले हान्यो छेलो पोकलुङ। सेवारो किराँत साहित्य उत्थान जयगाउँ समितिको आज यो 9 दिने 5 दिने सेवा समापन, 9 दिने समापन भएर हामीले आज माङवाहा बाँड्नु छ वितरण हाम्रो सेवासामा शर्मिला चबेगो भुताङ राईज्यूबाट र हामीले सेवा भव्य रूपमा फाउन्डेसन डेको फेगतङ्ग मनाएर हाम्रो भक्तजनहरू आज माङ्गेनाको कार्यक्रम अगाडि बढिरहेको छ र यस सन्दर्भमा हामीले हाम्रो धार्मिक नियमअनुसार यो माङ पोक्लुङ छेलो हानेर पनि हामीले कम्पिटिसन गरेको छौँ। यो सुनको छेलो उहिले सृष्टिमा तागेर नेवाको पालामा यो छेलो हानेको थिएन भने हामी सृष्टि मान्छे हुने थियौँ न, अर्कै भेडो बाख्रो होइन, विभिन्न किरा फटिक्रा कमिला हुने थियौँ। धन्य माङले हामीलाई यसरी रुचाएर हामीलाई छेलो हानेर हामी सृष्टि भएकोले गर्दा यो हान्नै पर्छ, हाम्रो सृष्टि हो। माङ्सेमो लारुङमा त थुप्रै हान्नुहुन्छ, तिर हान्नुहुन्छ, छेलो हान्नु, ढुङ्गा हान्नुपर्छ होइन, थुप्रो छ, म्युजिकल चेयर के के नक्कली मिसाउनुहुन्छ होइन, त्यसरी गर्छौँ। र यहाँ पनि आज हामीले हानिसकेको छौँ। यसमा छोरी मान्छेको एकदमै फर्स्ट हुनुभएको छ हाम्रो गुरुआमा। माङले अहिलेसम्म पढेर साथ दिएर होला, तपाईँहरूले पढ्नु भएन र उहाँले अब आज हाम्रो जित्नु भएको छ छेलो पोक्लुङ हानेर, सुनको छेलो हानेर। र उहाँलाई मैगो औँसीमाङ महागुरु फाल्गुन वर्तमान धर्मगुरु गुरुआमाको फोटो सानो एउटा प्राइस दिँदैछौँ। हाम्रो साहित्य उत्थानको अध्यक्षज्यूबाट यो प्राइस उहाँलाई हात पारिदिनु होला।
भविष्यको लागि आफ्नो किराँत धर्मलाई बचाउनलाई एउटा नमुना राख्नको लागि हामीलाई माङखिमको मन्दिरको निर्माण गर्न हामीलाई अति आवश्यक पर्यो र सोही सन्दर्भमा हामीले आज यो सुरु गरेका हौँ र आजको दिन हाम्रो किराँतीहरूको लागि महान पर्व भएको छ। हामी आज माघे सङ्क्रान्तिको दिन पनि हामी सबैजना खुसी छौँ। घरका सबै सबै परिवारहरू माघे सङ्क्रान्ति मनाउन आफ्ना घरदेखि लिएर बाहिर कति कति तीर्थ व्रततिर माघे मेलातिर जानुभएका होलान्। उहाँहरू माघ महिनालाई आज हामीले
पुरिखवाहण। सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते।
हुन अनुरोध गर्न गइरहेका छौँ। यो किराँत धर्म तथा साहित्य उत्थान सङ्घ तराईको समिति किराँतेश्वर कमिटीको तर्फबाट हाम्रो विशेष अतिथि र प्रमुख अतिथिज्यूलाई धन्यवाद।
एक वर्ष हाम्रो कालिम्पोङमा विगत 25 गते समिति फर्मेसन गरेर आजसम्मको यसमा हाम्रो अल ओभर इन्डिया, भारतवर्षभरि जति हामी छरिएको किराँतहरू छौँ, हामीहरू सब एक हुनुपर्छ भन्ने उद्देश्यले आज हाम्रो यो समिति फर्मेसन भएको छ। र यो समिति हामीले प्रत्येक स्टेट स्टेटमा त हाम्रो रेजिस्ट्रेसन भइसकेको नै छ, सबै स्टेट समितिहरू छ, उहाँहरूले रेजिस्ट्रेसन गरेर अहिले हाम्रो फिलहाल राष्ट्रिय समितिलाई पनि रेजिस्ट्रेसनको क्रममा हाम्रो जारी नै छ। र त्यसै गरी यो भनेको हाम्रो भर्खर फर्मेसन भएको समिति हो र यसलाई हजुरहरू सबैको नै किराँती होस् गैर किराँत होस्, किनभने आज यो किराँत धर्म तथा साहित्य उत्थान सङ्घ उब्जेर आज सँगैको साथी आउँदा पनि नबस्ने नखाने, यो के हो त? हाम्रो कर्मले गर्दो रहेछ। तर आज आएर हामीले यो जुन किराँत धर्म तथा साहित्य उत्थान सङ्घ पाए पश्चात हामीले हाम्रो साथीभाइहरू टाढिनु परेको छैन। उहाँहरू
हेलो, हाम्रा उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु यो सुनौलो मौका आजको यस कार्यक्रममा बोल्न दिनुभएकोमा। र आजको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा मौका पाउँदाखेरि म यति खुसी भएँ ताकि म यो खुसीलाई यसरी समेटौँ। दुई चार कुरा भन्न लागेको छु। हजुरलाई बोल्दै जाँदाखेरि कुरा सुरु गरौँ। यानि कि जब यो सृष्टिमा कुरा गर्नु पर्दाखेरि सृष्टिमा भगवानद्वारा दुई जात मात्रै थिए, ती हुन् पुरुष र नारी, यानि कि स्त्री। र धर्मका कुरा गर्नु पर्दाखेरि धर्मले जात भन्दैन र त्यसै कारणले गर्दा धर्ममा जब जात भन्दैन त्यो धर्म हो। त्यसैले हामीले अब पनि किराँत धर्मलाई बुझ्दैनौँ हो भने अब कहिले बुझ्छौँ त? अघि भर्खरै भन्दै हुनुहुन्थ्यो आरपी ताङ्लाज्यूले, मेरो शत्रु त जाँड खाने मान्छे, रक्सी खाने मान्छे, झगडा गर्ने मान्छे, कुट्ने पिट्ने मार्ने मान्छे हो। महागुरु फाल्गुनन्दले हामीलाई यस्तो दलदलबाट उठाउनु भयो जहाँ चाहिँ हामी जाँड रक्सी होइन खुकुरीका साथमा लड्ने गर्दथ्यौँ। अब त्यस्तो दिन होइन है। अब त हामीले सुध्रिनुपर्छ। अब हामीले जाँड रक्सी खानु हुँदैन, जाँड रक्सीको व्यवहार गर्नु हुँदैन, छोरी चेलीको रित खानु हुँदैन भनेर हामीलाई भनेर सिकाउनु भएको छ। र है तपाईँले कुनै पनि माङबाट आशीर्वाद पाउनुहुन्न जब तपाईँले माङलाई फुकार्दै रहनुहुन्छ र तपाईँले व्यवहारमा पनि उतार्नुहुन्छ है, र त्यो मात्रै तपाईँको माङबाट आशीर्वाद पाइन्छ। त्यसै कारणले गर्दाखेरि हामीले माङलाई त ग्रहण गऱ्यौँ, धर्म त ग्रहण गऱ्यौँ, तर हाम्रो मनलाई जबसम्म शुद्ध पार्दैनौँ, जबसम्म हाम्रो मन शुद्ध हुँदैन, जाँड रक्सी चुरोट भाङ धतुरो जब छोडिँदैन है, माछा मासु खानु छोडिँदैन, यो शरीरमा माङको वचन या माङको वास हुँदैन। यो
श्री सद्गुरुदेव महाराज की र हाम्रा विशिष्ट जग्गाबाट पाल्नुहुने सम्पूर्णमा आजको यो धर्मसभा मलाई धेरै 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 खुसी लाग्यो। हाम्रो राई समाजबाट म 2-3 हजार राई गाउँमा हुर्केको मान्छे हुँ। एउटा दुईवटा घरमा होइन, यसरी भेला पनि त्यत्रो होइन, 2000 3000 राई गाउँमा चाहिँ त्यो मान्छेले जति नै पढे पनि, जति नै कमाए पनि, जति नै खाए पनि वास्तवमै त्यो मान्छेले केही नै जान्दैन, चाहे मै हुँ, चाहे अन्य होस्, चाहे जोसुकै होस्। तर हाम्रा फाल्गुनन्द गुरुजी एक महान तपस्वी, एक महान आत्मा, एक महान भक्त, एक महान इन्द्रियलाई जित्नेवाला, इन्द्रियलाई जितेका गुरु हुनुहुन्थ्यो। हाम्रो राई समाजमा जो गुरु हुनुहुन्थ्यो उहाँ अस्ताएर जानुभयो, तर उहाँका मुनिका रहेका जो चेलाचेली हुनुहुन्छ तरो प्रकारले, कडा प्रकारले चल्नुपर्छ। उहाँ अस्ताएर जानुभयो भनेर छोड्नु हुँदैन हामीले। हाम्रो राई समाजमा यो गुरुको अहिले भर्खर भर्खरै हजुरहरूको मैले देख्न पाएँ, सायद पहिलो मैले यो देखेको हुँ। यसरी निधारमा तिलक लगाएर माघे सङ्क्रान्तिको दिन यति राम्रो मिठो पूजा गरेर दियो कलश घन्टी शङ्ख बजाएर नौमती बाजाहरू बजाएर दीप प्रज्वलन गरेर सायदै मैले कम्ती नै देखेको छु। धेरै खुसी छु, धेरै खुसी छु। हाम्रो राई समाज, राईहरू बिचरा बडा सिधा, राईहरू जति सिधा लगभग लगभग अरू हुँदैन, त्यति सिधा, त्यति भोला, त्यति सिधा, बहुत सिधा राईहरू। अनि उहाँहरूलाई जसले जता ढल्कायो त्यतै ढल्किने, जसले जता लड्कायो त्यतै लड्किने, जसले जता डोर्यायो त्यतै डोर्याउने, डोर्याउँदा डोर्याउँदा बिचराहरूलाई भट्टीतिर बेसी डोर्याए।
नराम्रो खानपानतिर डोर्यायो समाजलाई। बहुत दुःख लाग्दो कुरो हो। उहाँहरूले कुनै काम गर्दा पनि पहिले सोचेर सम्झेर मात्रै गर्नुहुन्छ राई समाजमा। यो सबैलाई प्रेमले भन्नु न, राधे राधे।
माघे सङ्क्रान्तिमा खाइन्छ, किन खाइन्छ भन्नुहोस्। यो कुरा थाहा छैन होला, म ऋषि मुनि होइन, यहाँको आचार्यहरूको छेउमा यो बोल्नु पनि उचित जस्तो लाग्दैन, तैपनि मैले सुनेको कुरो म भन्छु। जतिखेर पृथ्वी मन्थन गर्यो, पृथ्वी मन्थन गर्यो, अमृत निस्क्यो।
साहित्य उत्थान सङ्घ जयगाउँ यस पुण्य पवित्र क्षेत्रबाट केही
विषय सधैँ मनमा राख्न पर्दछ। जहाँ सूर्य छ त्यहाँ उज्यालो हुन्छ, जहाँ गुरु हुनुहुन्छ त्यहाँ धर्म ज्ञान पाइन्छ। त्यसैले हामीले धर्मको ज्ञानले मुक्तिको बाटो उज्यालो बनाउन सक्नेछौँ। कर्म सुधार्ने अवसर पनि यही हो। सबै धर्मको सार पनि यही नै, यसमा कुनै भिन्नता छैन, केवल व्यवस्था मात्र अलग हुन्। अन्तमा सबै धर्ममा विश्वास गर्नुपर्छ, सबै धर्मको सम्मान गर्नुपर्छ। ईश्वर एक छन्, भाग्यता अनेक छन्, सबका मालिक एक, किरातेश्वर धर्म जय। यति भन्दै मेरो छोटो प्रवक्तालाई यही विराम गर्द अन्तष्ट प्रकाश गर्दछु। नोगेन सेवारो।
यता पर्दैन गुरुजी, यताको पर्दैन।